श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङ ज्युको आगमन कटारी बजारमा भइसकेको लगभग लगभग हामीलाई जानकारी आइसकेको छ। त्यसो भएको हुँदा सबैजना साथीहरू हाम्रो मञ्च नजिक आइदिनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। केही समय पछाडि नै हाम्रो कार्यक्रमलाई हामी औपचारिक रूपतर्फ लैजाने कुरा पनि तपाईँलाई म घोषणा गर्न चाहन्छु। साँच्चै नै देशको एउटा इमान्दार राष्ट्रभक्त, देशभक्त, जबसम्म पृथ्वी रहन्छ तबसम्म नेपाल देश रहनुपर्छ भन्ने उद्घोष सहित प्रकृति, संस्कृति र प्रविधिको समुचित संयोगले मात्रै देशको विकास हुन्छ भन्ने एउटा व्यक्ति श्रमपिता श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हाम्रो कटारी बजारमा आइराख्नु भएको छ। त्यस कारणले गर्दा उहाँलाई स्वागत गर्नको लागि हामी माछा पुस्ने होटलतर्फ अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
सूचना जारी गर्न चाहन्छु। हामी यो पार्कभन्दा धेरै टाढा जाँदैनौँ, त्यही स्वागत गर्छौँ र यहाँ हामी फेरि आएर यहीँ बस्छौँ है। सबैजना जानकारी रहोस्, फेरि पनि हामी त्योभन्दा टाढा जाँदैनौँ।
श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई हामी स्वागत गर्न आतुर छौँ। आउँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यू, हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीको अध्यक्षज्यू आउँदै हुनुहुन्छ। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्री हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। Welcome गर्न चाहन्छु श्रम संस्कृति पार्टीको अध्यक्षज्यू, साँच्चै नै इमान र निष्ठाको राजनीति सिकाउनु हुने एउटा नेपाल देशको भाग्य। अब खिलराज राईज्यू हुनुहुन्छ लिम्चुङबुङ गाउँपालिकाको संयोजक, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। खिलराज राईज्यू, धन्यवाद छ। म हाम्रो त्यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ श्रम संस्कृति पार्टीलाई साँच्चै नै जगाउनको निमित्त गाउँ गाउँबाट कुना कुनाबाट लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ। उहाँहरू त्यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई म सम्झिरहेको छु। समयको पाबन्दी छ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको। अब यहाँ कार्यक्रम सिद्ध्याएर अरू ठाउँ जानु पनि पर्नेछ, त्यस कारणले गर्दाखेरि म छोटो छोटो रूपमा लगिरहेको छु। अब श्रम संस्कृति पार्टीको जिल्ला सदस्य विश्वराज राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने म एक मिनट हाम्रो ज्ञात अज्ञात शहीदहरूलाई स्मरण टेक्निकलमा रहनुभएको साथीहरूलाई राष्ट्रिय गान बजाएर हामी राष्ट्र हाम्रो देश नेपाललाई सम्झिनेछौँ। राष्ट्रिय गान बजाइदिनको लागि अनुरोध गर्दछु। हौसला भइदिनुहोस्, उठेर हामी नेपाल देशलाई सम्झौँ। श्रम संस्कृति।
आज हामीले यो जुन कार्यक्रम सुरु गरेका छौँ, कोर सभा भनौँ या आम सभा भनौँ, यस कार्यक्रमका आफ्नो महत्त्वपूर्ण विचार राख्नको लागि हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू आइपुग्नु भएको छ। साथै क्षेत्र नम्बर 2 का टङ्कप्रसाद निरौलाज्यू पनि यहाँ हुनुहुन्छ। साथै हाम्रा केन्द्रीय समितिका सदस्यहरू पनि हुनुहुन्छ र तपाईँहरू टाढा टाढाबाट दुःख कष्ट गरेर विशेष इच्छा चाहना लिएर तपाईँहरू यहाँ आउनुभएको छ। त्यसको लागि म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई।
आउँदा आउँदा अलिकति ढिलो भयो, पर्खिनु पर्यो होला, माफी चाहन्छौँ। यो चुनाव प्रचार प्रसारमा हामी अलिक व्यस्त व्यस्तै पनि छौँ। यस कार्यक्रमका अध्यक्ष साथै यस क्षेत्रका प्रत्यक्षतर्फ र समानुपातिक तर्फका हाम्रा उम्मेदवारज्यूहरू, श्रम संस्कृति पर्दैन, श्रम संस्कृति पार्टीका विभिन्न तहमा रहेर काम गरिरहनुहुने सम्पूर्ण श्रम दादाज्यूहरू उपस्थित, मैले मान्नुपर्ने आदरणीय कटारीवासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी व्यवसाय गरेर बसिरहनुहुने व्यवसायी महानुभावहरू, लाइभबाट मलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैलाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न है, किनभने गफले देश बन्दैन। गफले देश बन्ने हो भने 70-80 वर्षदेखि हामीले गफ सुन्दै आयौँ, भाषण सुन्दै आयौँ, खोइ त है, अझै पनि के खाउँ र के लाउँको स्थितिमा हामी छौँ। त्यहाँ यत्र युवाहरूमा देखिरहेको छु, कोही पढिरहेका होलान्, कोही पढाइ छोडिसकेको होला, पढेर पनि के गर्नु हो, यो केही त हुँदैन, कामै लाग्दैन भन्ने होला। कोही कोरियन भाषाको वर्णमाला सिक्दै हुनुहुन्छ होला, कोरियन भाषा सिक्दै होला होइन। कोही भर्ती लाग्नको लागि मुटु फुटिन्जेल कुद्दै होलान् होइन। यतातिरको दोकानहरू पनि चलिरहेको छ जस्तो मलाई त्यति लागेन है। यस्तो स्थिति हामी छौँ। स्वास्थ्य चौकी पनि त्यति हाम्रो चाहिँ गतिलो छैन, अस्पताल गतिलो हुने कुरै भएन, यहाँसम्म कि शान्ति सुव्यवस्थासम्म पनि हाम्रो छैन। त्यसो भएको कारणले गर्दाखेरि ती सारा कुराहरूलाई हामीले हेर्दाखेरि हामीले चाहे जस्तो, शहीदले चाहे जस्तो देश बनेको छैन। त्यसो भएको कारणले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, अब हामीले सोच बदल्ने बेला आयो, भोट बदल्ने बेला आयो। हामीले हाम्रो सोच नबदलुन्जेलसम्म हामी हाम्रो भोट बदल्न सक्दैनौँ। त्यसो भएको कारणले हामीले परिवर्तन ल्याउँछौँ, परिवर्तन ल्याउने, परिवर्तन हुनुपर्छ भन्ने कुरालाई रट्टा मारिरहनु आवश्यक छैन। आफ्नो सोच बदलौँ। सोच बदल्ने बित्तिकै हामी हाम्रो भोट पनि बदल्नको लागि तयार हुनेछौँ र हाम्रो भोट नबदलुन्जेलसम्म यो देशको अवस्था बदल्न सक्दैन। त्यसो भएको कारणले यसपालि भोट बदल्नुपर्छ भनेर म यहाँहरूलाई अपिल गर्नका लागि छोटो समय, म यहाँ धेरै बेर बोल्न चाहन्न, किनभने हामी असहज ठाउँमा पनि उभिरहेको जस्तो मैले देखिरहेको छु। धेरै बोल्न म चाहन्न। हामी आफ्नो यसपालि भोट बदलौँ। अब भोट त बदल्ने, किन बदल्ने, कहाँ बदल्ने, कहाँदेखि कहाँ बदल्ने, त के बदल्ने, रातोदेखि कालो बदल्ने कि कालोदेखि सेतो बदल्ने, के बदल्ने? त्यसको लागि मैले केही कुराहरू यहाँहरूलाई सहयोग गरौँ भनेरै आएको छु। यो देश बन्दाखेरि मलाई पनि फाइदा छ, तपाईँलाई पनि फाइदा छ। यो देश उन्नत हुँदाखेरि, विकसित हुँदाखेरि हामी सबैको सेवा सुविधा र समृद्धिको ग्यारेन्टी हुन सक्छ। त्यसो हुँदाखेरि यो देश बनाउनका लागि होइन, मैले यहाँहरूलाई केही सुझावहरू दिन्छु। यहाँहरूको पनि छ भने एक दुईवटा सुझाव लगेर जान्छु, एक ओरो हुनुपर्छ भन्ने पनि छैन। अब हामीले पुराना दलहरूलाई हेर्दै आयौँ, थुप्रै हेर्दै आयौँ, कति हेऱ्यौँ हेऱ्यौँ होइन, कति त 35 वर्षदेखि हामी होला सङ्गठित सदस्य, सक्रिय सदस्य के के भन्छ, 40 वर्षदेखि हामी लागिरहेको होलाौँ। तर ती पार्टीहरूमा आबद्ध भएर हामी बसिरहँदाखेरि यो देशले कतिको उन्नति गर्यो त? आर्थिक उन्नति कति गर्यो होइन, भौतिक उन्नति कति गर्यो, शैक्षिक उन्नति कति गर्यो, यी सारा कुराहरूलाई हामीले पक्षपाती नभइकन अब हामीले मूल्याङ्कन गर्नुपर्छ। हामीले मूल्याङ्कन गर्नै पर्छ है, आफ्नो समीक्षा गर्नै पर्छ, आफ्नो आत्मा समीक्षा गर्नै पर्छ है। छिमेकी मुलुकहरू कहाँ पुगे? दक्षिण कोरियाकै कुरा गर्दा पनि 30 वर्ष पहिला हामीले तपाईँको मकै गहुँ पठाएको कुरा, आर्थिक सहयोग गरेको कुरा भन्नेहरू आयो। आज दक्षिण कोरिया कहाँ पुग्यो? उत्तरतिरको चीन कहाँ पुग्यो?
है, हामी कहाँ छौँ? यहाँ अधिकांश मान्छे म यहाँ उभिएर मेरो कुरा सुन्दै गरेको मान्छेसँग जागिर छैन, व्यवसाय छैन, मलाई जहाँसम्म लाग्छ पैसा छैन है, अहिले फर्किने गाडी भाडा छैन होला, मलाई जहाँसम्म लाग्छ। यो कुराहरूले के सङ्केत गर्यो त भन्दाखेरि अहिलेको जमाना अनुसारको, समय अनुसारको, हाम्रो आशा र अभिलाषा अनुसारको, शहीदको सपना अनुसारको परिवर्तन आएन, विकास आएन। पुराना दलहरूले नै देश त चलाएको हो नि त, होइन? ती दल, ती देश तपाईँको चाहिँ चलाउने दलहरूले विकास त गरेनन् गरेनन्, शान्ति सुरक्षाको सम्म ग्यारेन्टी गरेन। यहाँ कोही मान्छे निर्घात रूपमा कुटपिट हुन्छ, बलात्कार हुनुपर्छ, महिलाहरू हत्या हुन्छ, तर न्याय पाउँदैन। न्यायसम्म छैन भने यो देशमा होइन सेवा सुविधा र अवसर समृद्धि हुने भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सारा कुराहरू जसले सरकार चलाएर आए, जुन पार्टीहरूलाई हामीले भोट दिँदै आयौँ ती पार्टीहरूले जिम्मा लिनुपर्छ। जवाफदेहिता भन्छ त्यसलाई, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी भन्छ। हुँदा हुँदा यहाँसम्म भयो कि हाम्रो सबै तपाईँको छैन के अरे हाम्रो देश हो, हाम्रो देशको सम्प्रभुता भन्छ होइन, हाम्रो देश हो, हामी स्वाधीन एउटा स्वतन्त्र राज्य हो भन्ने एउटा प्रमाण दिने एउटा प्रतीकको रूपमा रहेको सिंहदरबार, सर्वोच्च अदालत, सदन लगायतका छैन सबै खालका महत्त्वपूर्ण कार्यालयहरूसम्म जलाइए यो देशमा। कसले जलायो, किन जलायो, त्यो तपाईँको चाहिँ अनुसन्धानको कुराहरू होला, फाइन्ड आउट हुँदै जान्छ। तर त्यो अवस्थामा आउने होइन, त्यो अवस्थामा, त्यस्तो नाजुक अवस्थामा यो देशलाई तपाईँको चाहिँ त्यो खालको चाहिँ अवस्थामा पुर्याउने पुराना दलहरू होइनन् र है। सरकार चलाउने मान्छेले जिम्मा लिनुपर्छ, अभिभावकले जिम्मा लिनुपर्छ। एउटा परिवार गरिब हुनु या धनी हुनु, त्यो परिवारको अभिभावकले जिम्मा लिनुपर्छ, केटाकेटीलाई दोष दिएर हुँदैन। त्यस्तै नै तपाईँको चाहिँ यो देशको अभिकर्ताको रूपमा रहेको नेपाल सरकारमा रहेका दलहरूले जिम्मा लिनुपर्छ। यो देशको आर्थिक जुन खालको चाहिँ एउटा दरिद्रता छ होइन, विकासमा जुन एउटा चाहिँ अविकासको स्थिति अथवा विलम्बको स्थिति छ, यसको जवाफ लिनुपर्छ। कुशासन, भ्रष्टाचार होइन, अन्याय, अत्याचार, यी कुराहरू जे कुराहरू चाहिँ नहुनुपर्ने थियो ती कुराहरू हुँदाखेरि त्यसको जिम्मा पनि तपाईँको पुराना दलहरूले लिनुपर्छ। म यहाँहरू सबैजनालाई धेरै भुलाइराख्न चाहन्न, यति म भन्न चाहन्छु, पुराना दलहरूलाई भोट हालेर यो देशमा फेरि होइन हामीले परिवर्तनको आशा गर्नु भनेको बालुवालाई पेलेर तेल निकाल्नु भन्नु खोज्नु हो। निस्किँदैन तेल, हुँदैन, हुँदैन बाबा, हुँदैन भनेपछि हुँदैन, नहुने कुरा नगर्नु न, हुँदैन क्या, त्यो हुँदै हुँदैन होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि पुराना दलहरूमा भोट नहाल्नुहोस् है भन्छु म चाहिँ। अब अन्त्यमा हाल्ने नहाल्ने त त्यो त तपाईँहरूको विचार हो हुन चाहिँ, तैपनि मैले त सल्लाह दिने हो है। आउँदैन, केही पनि आउँदैन। केपी ओलीलाई प्रधानमन्त्री कतिचोटि बनाउने होइन, गगन थापालाई प्रधानमन्त्री बनाएर पनि के हुन्छ होला र? खालि एमसिसीको तपाईँको चाहिँ मतियारीको कुरा गरेको, दलालीको कुरा गरेको देख्छु म त होइन। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डाभन्दा ठुलो हुन्छ र अरू कुराहरू हुन्छ है। प्रचण्डजीलाई तपाईँको प्रधानमन्त्री बनाएर पनि के हुन्छ होला र? कतिचोटि बनाउने, किन बनाउने? कम्फर्टेबल सरकार भन्नुहुन्छ, घरि यताको मुद्दा उता, घरि राईलाई राज्य दिन्छु भन्छ, लिम्बूलाई घरि दिन्छु भन्छ, फेरि दिन्छ कि के हो भनेर काट्टा आमार गर्छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू। फेरि तपाईँको फेरि मुद्दा छोडेर भाग्नुहुन्छ 15 दिन पछाडि, ए 15 के अरे तपाईँको चाहिँ महिना पछाडि है। प्रत्येक चुनावमा फेरि एउटा नयाँ नयाँ चुनाव चिन्ह लिएर आउनुहुन्छ, अर्को चुनावमा कुन चिन्ह लिएर आउने हो है, त्यहाँबाट पनि परिवर्तन आउँदैन। अब अहिले अर्को एउटा पार्टी आएको छ, घन्टी हलाउँदै हिँड्ने पार्टी आएको छ, त्यहाँबाट चाहिँ परिवर्तन आउँछ कि आउँदैन होला भनेर सोद्धाखेरि त्यहाँबाट पनि परिवर्तन आउँदैन। एउटा एजेन्डा निकाल्नु भएर चाहिँ फेरि यसो भन्दा चाहिँ विरोध गरेको नसम्झिनु है साथीहरूले, विरोध गरेको होइन, तपाईँहरूले पनि हामीलाई भन्दा हुन्छ, हामीले गरेको त्यस्तो गल्तीहरू छ भने भन्दा हुन्छ। कोही कसैले मिडिया मार्फत होइन सुनिराख्नुहुन्छ, अब यो मिडिया मार्फत सुनि नै हाल्नुहुन्छ फल्नाले के बोल्यो भनेर मलाई कमेन्ट गर्नलाई त राति 2 बजी पनि आँखा यस्तो गरेर बसिरहन्छ मान्छे है। तपाईँहरूले भन्नु होला हर्क साम्पाङले नराम्रो गरेको छ भने यस्तो गरेको छस् भनेर भन्दा हुन्छ, म आलोचित हुन होइन तपाईँको चाहिँ तयार छु।
एउटा एजेन्डा फेरि नयाँ एजेन्डा के हो भन्दाखेरि एजेन्डा केही छैन, खै केही छैन एजेन्डा, खालि घन्टी हल्लाएर हिँडेको कारणले एजेन्डा बल्ल बल्ल लिएको चाहिँ के भनेको रहेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने भन्ने रहेछ। कति हाँस्नु, हाँस्दा हाँस्दा म त कम्ता हाँसिनँ है। पहिला पनि 100 दिनमा सुन्नु न, पहिला 100 दिनमा के भन्नुभएको थियो भन्दाखेरि हाम्रो पार्टीको होइन सभापतिले, हामीलाई सरकारमा पठाउनुहोस्, हामी सरकारमा गइसकेपछि हामीलाई जिताइदिनुहोस्, 100 दिनभित्र थोरैमा 100 जना परदेशीलाई हामी यहाँ ल्याउँछौँ फ्री टिकटमा भन्नुभएको थियो होइन। एकजना पनि ल्याउनु भएन। 22 दिनमा निर्मला पन्तको हत्यारालाई करेक्ट झ्याप गर्छु भन्नुहुन्थ्यो कि त्यो पनि खोइ अहिलेसम्म गर्नु भएन कि गर्नुभयो कि मैले त्यो हेरिनँ कि बा म पनि बिजी हुन्छु। हुँदैन। सहकारीको काण्डले गर्दाखेरि उहाँ आफै जेलमा जाकिनुभयो, के के गरेर निस्किनुभयो, त्यसको पनि कथा लामो छ होइन, अनुसन्धानको विषय हो। कति अब त्यो तपाईँको चाहिँ नि पैसा बुझाएर निस्किनुभयो भन्ने छ। त्यो जीबी राईलाई पक्रेर ल्याउँदा पनि त हुन्थ्यो नि त होइन। दुईचोटि प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि त्यो जीबी राईलाई पक्रेर ल्याएको भए त्यो सहकारीको केसै तपाईँको चाहिँ बन्द हुन्थ्यो त। किनभने जीबी राईलाई दोष दिइराख्नु भएको छ नि त, खोइ त जीबी राई चाहिँ कहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले देखाइराख्नु भएको ललिपप पनि त्यो चाहिँ तपाईँको चाख्दाखेरि गुलियो भए त केटाकेटीले खुवाउनुहुन्थ्यो, टर्रो खालको ललिपप छ। हुँदैन बाबा, हुँदैन है। त्यसो भएको कारणले एउटा विकल्पको रूपमा श्रम संस्कृति आएका छौँ हामी, जसले काम गरेर मात्रै यो देश बन्छ भन्छ। त्यो झुटो हो त? पूर्वबाट घाम उदाउँछ भन्नु झुटो हो र? होइन। अब केही समय पछाडि यसो रात पर्छ, उता हेरिराख्नु, उताबाट घाम आउँछ। सत्यको अकाट्य सत्य कुरा हो क्या है। यो कटारी बजार होइन यो, यसलाई मैले खोटाङको दिक्तेल बजार भनेर हुन्छ? दिक्तेल बजार, दिक्तेल बजार भने मैले जति नै उफ्रे पनि गीत गाए पनि बरु खुस्केछ भन्छ, दिक्तेल भन्नु हुँदैन क्या, तपाईँहरू भन्नुहुन्न बाबा, कटारी हो यो। सकिगयो नि, कति जबरजस्ती गर्नु हुँदैन, नहुने कुरा। काम गरेर मात्रै देश बन्छ। कतिले चाहिँ भन्छ मलाई, ए काम गरेर के बन्छ देश बन्छ है। अनि के गरेर चाहिँ बन्छ त भन्यो, आइडिया हुनुपर्छ भन्छ है। कति युवाहरूले त्यस्तो भन्छ कि ए बाबा आइडिया छ भने तिमीले आइफोन 20 बनाएर देखाउ न त, अमेरिकाले भर्खर 16 17 बनाउँदैछ, आइफोन 20 21 निकाल नि त, म किन्छु 5 लाख रुपियाँ लगाएर भए पनि भन्छु। फेरि त्यो चाहिँ छैन आइडिया भन्छ। त्यो आइडिया छैन भने मेरो आइडियामा हिँड त भाइ भन्छु, होइन हिँड्दिनँ भन्छ। कहाँ जानु खोजेको होइन? यता सुन्नुहोस्, हाम्रो देशको अवस्था के छ अहिले है? हाम्रो देशको अवस्था भनेको अहिले हामीसँग खानेपानी नै छैन। खानेपानीको कस्तो छ कुन त यता है? राम्रो चर्पी छैन, राम्रो अस्पताल छैन, राम्रो विद्यालय छैन। विद्यालय बल्ल बल्ल विदेशी ऋण लिएर तपाईँको बनायो, भवन बनायो, शिक्षक छैन, शिक्षकलाई खुवाउने तलब छैन, यो स्थिति छ हाम्रो होइन। अनि हामीले चिनले के गर्दैछ, चिनले चाहिँ नि दुईचोटि मङ्गल ग्रहमा यान पठायो भनेर कथा पढिराखेर हुन्छ? करेसाबारीमा गयो खाने खोर्सानी छैन एक टेरी, त्यो गति छ होइन। अब लाउँदै गरेको लुगा फाटेपछि कुन लुगा लगाउने भन्ने हाम्रो टुङ्गो छैन, छ। अनि चन्द्रमा पुग्यो अरे अमेरिका, रसिया उहिले कहिले पुग्यो अरे भनेर त्यो माथि हेरेर हुन्छ? यो देशलाई माटोतिर हेर्ने बनाउँछौँ हामी। त्यो माटो बाँझो छ भने खन्न लाउँछौँ हामी है। त्यहाँबाट अन्न उत्पादन गर्नुपर्छ, त्यहाँबाट उत्पादन गर्नुपर्छ। उत्पादन छैन भनेदेखि तपाईँको विकास हुन्छ है? हुँदैन। त्यसले गर्दाखेरि यथार्थपरक विचार बोकेर अगाडि आएको पार्टी श्रम संस्कृति पार्टी मात्रै हो। हामी श्रम गरेर यो देशलाई फुलाउन फलाउन चाहन्छौँ। त्यो पौरखी मान्छेहरूको पार्टी हो श्रम संस्कृति है। श्रम भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नु भन्ने नबुझ्नु है, कुरा बुझ्नुभयो नि। हामी तिनवटा क्षेत्रमा काम गर्छौँ, उत्पादन, निर्माण, आविष्कार। आविष्कार पनि गर्छौँ हामी, आविष्कार पनि गर्नुपर्छ होइन। ढुङ्गा मात्रै बोकेर पर्खाल मात्रै लगाएर बाटो मात्रै बनाएर पनि हुँदैन, हामीले पनि आविष्कार गर्नुपर्छ होइन र? हो, आविष्कार पनि गर्नुपर्छ हामीले। संस्कृति, प्रविधि र तपाईँको चाहिँ प्रकृति भन्छौँ हामी, यसरी बुझ्दा पनि हुन्छ।
र यो खालको चाहिँ नि विचार बोकेर अगाडि आएको यथार्थपरक विचार लिएर आएको श्रम संस्कृति मात्रै हो है। हामी कसैलाई ढाँट्दैनौँ है, साँचोलाई साँचो कुरा भन्छौँ, झुटोलाई झुटै भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सत्यवादी है चरित्रको एउटा पार्टी छ जो विदेशी प्रभुको अगाडि झुक्दैन, विदेशी प्रभुको अगाडि झुक्दैन, विदेशी चलखेलको विरोध गर्छ होइन। एमसिसी जस्ता तपाईँको चाहिँ नि राष्ट्रघाती सन्धि सम्झौताको खुलेर विरोध गर्छौँ हामी। अहिले पहिला पनि गरेको हो, अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ, गरि नै रहन्छौँ। यो देश बेच्न दिँदैनौँ हामी, होइन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामीलाई देश सहितको विकास चाहिन्छ। देश गुमाएर विकास हामीलाई चाहिँदैन। देश गुमाउने विकास हामीलाई चाहिन्छ? भोलि कटारीमा तपाईँको छैन के अरे विकास चाहिँ हुने, राम्रो त बाटो साटो बनाउने अनि झन्डा चाहिँ तपाईँको छैन अर्को देशको यहाँ फहरायो भने त्यो तपाईँलाई मन्जुर छ? हामी देश गुमाएर विकास माग्दैनौँ, चाहिँदैन हामीलाई त्यस्तो विकास जुन त्यो तपाईँको हामीले देश गुमाएर प्राप्त गर्छौँ, त्यस्तो विकास हामीलाई चाहिँदैन। धेरै चलखेल भइराखेको छ। हाम्रो दरबारहरू जल्नु, हाम्रा प्रहरीहरू मारिनु, हाम्रा युवा पुस्ता मारिनु, जो मर्दाखेरि पनि त नोक्सान त नेपाल आमालाई भयो नि, भएन? त्यो खालको मार्ने र मर्ने सिलसिलाको अन्त्य गर्ने हो भने हामीले श्रम गर्नुपर्छ, हामीले यो देशको स्वाधीनताको पक्षमा बोल्नुपर्छ। म त्यो भन्न चाहन्छु। अब यहाँका स्थानीय समस्याहरू के के छन्, ती समस्याहरू हाम्रो उम्मेदवारजीले भनिसक्नुभयो होला। म यहाँको स्थानीय समस्या के के छ यसको बारेमा मलाई त्यति धेरै जानकारी पनि छैन। उहाँले के तपाईँको चाहिँ इमान्दार भएर समाधान गर्नुपर्छ, हामीले समाधान गर्नुपर्छ, हामी गर्नेछौँ। यो श्रम संस्कृति तपाईँ हामी सबैको श्रम संस्कृति हो। यो हर्क साम्पाङको एक्लो दुई चारजना मान्छेको रहेछ भन्ने होइन। यो श्रम संस्कृति भनेको नेपालको स्वदेशी पार्टी हो। यो पार्टीमा हेर्दाखेरि पनि थाहा हुन्छ होला नि तपाईँहरूलाई, होइन? यहाँ हामी कुनै अर्को तपाईँको छैन होइन देशको सरकारले दिएको गाडी अथवा कोही कुनै प्रभु शक्तिले दिएको गाडी चढेर आएका छौँ र हाम्रो स्टेज पनि 3 करोडको छ, होइन? 3 करोडको स्टेज कि कतिको हो यो? केही छैन 3 करोडको स्टेजमा, होइन? यही हो हाम्रो। म त भनेको थिएँ एउटा ढुङ्गा छ भने ठुलो ढुङ्गा राख्नु, त्यहाँ उभिएर बोल्छु भनेको थिएँ, होइन? हामीलाई चाहिँदैन स्टेज फिस्टेज त्यस्तो ठुलो, किनभने हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गरेको पैसा हामीसँग छैन पनि, विदेशीले हामीलाई पैसा तपाईँको चाहिँ नि दिँदैन, होइन? पैसा हामी दियो भने पनि लिँदैनौँ। विदेशी शक्तिबाट तपाईँको परिचालित र तपाईँको चाहिँ बनेको पार्टी होइन यो। यो भनेको स्वदेशी शक्ति, तपाईँको शक्ति मेरो शक्ति, तपाईँको विचार मेरो विचार, तपाईँको घर गुरेनको खेतको कुरा मेरो घर गुरेन र खेतको कुरा, तपाईँको कटारीको कुरा मेरो कटारीको कुरा, हामी सबैको गाउँठाउँको कुरा र हाम्रो देशको कुरा, हाम्रो माटो र ढुङ्गाको कुरा हो यो। है। विदेशीले ऋण दिन्छ अनि बाटो बनाउँछु, विदेशीले ऋण दिन्छ स्कुल बनाउँछु, विदेशीले ऋण दिन्छ अनि म हात खान्छु भनेर हुन्छ? त्यो खालको ऋण आहार कनाहा भएको कारणले गर्दाखेरि होइन आज हाम्रो चाहिँ नि इज्जत छैन विदेशमा। विदेशमा जाने बित्तिकै हेपिहाल्छ, ए नेपाली उता जा, उता जा, पर जा, पर जा, पर पर बस, पर, त्यो टोइलेट सफा गर्नेहरू यिनीहरू भन्छ हामीलाई, होइन? जति नै पढेर जानु न, तपाईँको पासपोर्ट देखाउने बित्तिकै ए यो यस्तो नाथे इज्जत त्यहाँ पुऱ्याइदियो, त्यहाँ पुऱ्याइदियो इज्जत यो देश चलाउने मान्छेहरूले। त्यसो भएको कारणले अब त्यसरी होइन, अब झुकेर यो देश तपाईँको चाहिँ नेपाली बाँच्दैन, लुकेर यो देश नेपाली बाँच्दैन। अब हामी उठेर बाँच्छौँ, शिर ठाडो बनाएर बाँच्छौँ। हाम्रो स्वाभिमान त्यहाँ आउनुपर्छ, होइन र? हामीले तपाईँको छैन अरूले अपमान धेरै गर्यो, हामी अपमानित बन्यौँ। हाम्रा नेताहरू तपाईँको छैन त्यस्तै खालको भएन। राजदूतलाई ढोग्यो भने मात्रै मन्त्री बन्न पाइन्छ, हजुर मलाई भयो, हजुर मलाई, त्यस्ता जागो होइन। यो देशको नेतृत्व त तपाईँको छैन यो जनताले पो चुन्ने हो होइन र? यहाँ बसेको जनताले चुन्ने हो कि होइन? यो देशको जनताले चुन्नुपर्छ यो देशको नेतृत्व, यो देशको विचार है अनुसार चल्नुपर्छ यो देश, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ भन्ने चिज म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। यहाँ जति पनि तपाईँहरू आउनुभएको छ, देश बनाउने इच्छाका साथ आउनुभएको छ, तपाईँहरू सबैजनालाई हार्दिक सलाम छ मेरो है। यथार्थ कुरा गर्नुहोस्, नडराई गर्नुहोस्, साँचो कुरा बोल्नुहोस्। साँचो कुरा बोल्नका लागि डराउनु पर्दैन है।
तर साँचो कुरा गर्ने बित्तिकै चाहिँ यो देशमा फेरि गाली खाइहाल्नु पर्ने है। एउटा सानो फुलको बिरुवा रोप्नु कि ए तैँले त फुलको बिरुवा रोपिस् राजनीति गरेको भनेर कुद्दै आएर हतार उखालिदिन्छ। त्यो खालको चलन प्रत्यय गर्नुपर्छ। यो नानीहरूलाई हामीले राम्रो संस्कार सिकाउने कि नसिकाउने? हो, हामी आफै चोर भयौँ भने नानीहरू पनि चोर हुन्छ कि हुँदैन? मलाई त डर लाग्छ क्या, ती भ्रष्टाचारी जो भ्रष्टाचार गर्छ नि उसको नानीहरूले कति तपाईँको चाहिँ नि हिंताबोधमा बाँचिरहेको हुन्छ होला, डिप्रेसनमा हुन्छ होला। हेर भ्रष्टाचार, ऊ त मरेर गइहाल्छ है, पुस्ता पुस्ता हेर भ्रष्टाचारीको छोरा, हेर भ्रष्टाचारीको नाति, हेर भ्रष्टाचारीको पनाति भन्दाखेरि कस्तो हुन्छ होला। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीले भ्रष्टाचारलाई पक्षपोषण गर्ने, प्रश्रय दिने खालको कुनै पनि अभिव्यक्ति र व्यवहार देखाउनु हुँदैन। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु होला। चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँहरूले भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार बन्छ यो देशमा। हामी परिवर्तन ल्याउन सक्छौँ, होइन? झुटो मान्छे होइन हामी, झुटो मान्छे होइन। कसैलाई एक रुपियाँ अहिलेसम्म ठगेर कसैको तपाईँको एक रुपियाँ कसैले चाहिँ होइन उ गरेर हामीले त्यस्तो तरिकाले हामीले हिँडेका छैनौँ। जनतालाई धोका दिने कुरा आउँदैन, देशमा भ्रष्टाचार गर्ने कुरा आउँदैन। दुईजना उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरू दुईजना उठिदिनुहोस् प्लिज। एकजना बलराज राई भन्ने हुन्छ यतापट्टि, उतापट्टि टङ्कप्रसाद निरौला भन्ने समानुपातिक उम्मेदवार हुनुहुन्छ। यी मान्छेहरूलाई भोट हालेर जिताउनुहोस्, श्रम संस्कृतिले जित्नेछ है, त्यो भोट हामीलाई हुनेछ। म त्यो भन्न चाहन्छु। यदि यी मान्छेहरूले जितेर गएर भ्रष्टाचार गर्यो भने कटारीको यो चोकमा यहाँ रेलिङमा बाँधेर जुत्ताले हिर्काउन आउँछु म खुद आउँछु। खबरदार, मैले तपाईँहरूलाई यो कुरा फेरि हर्क साम्पाङ बोलेपछि सकियो, उसले गर्छ गर्छ है। उहाँहरूलाई विश्वास गर्नुहोस्, मलाई हेरेर भए पनि उहाँलाई विश्वास गर्नुहोस्। एक रुपियाँ भ्रष्टाचार तलमाथि गरेछ भने यो रेलिङमा म आफै आएर कुट्छु, तपाईँहरू पनि आउनुहोस् है। तपाईँहरू मन्जुर हो? दुईजना मन्जुर हो? मन्जुर छ? हो। यो प्रतिबद्धता मेरो प्रतिबद्धता, उहाँहरूको प्रतिबद्धता। तपाईँहरूलाई भ्रष्टाचार नगर्ने उम्मेदवार चाहिएको होइन कि भ्रष्टाचार गर्ने चाहियो त? हो, भ्रष्टाचार नगर्ने प्रतिनिधि चाहियो भने उहाँहरू हो। मैले ग्यारेन्टी लिएँ, यदि उहाँहरूले भ्रष्टाचार गर्नुभएछ भने म आफै आउँछु, श्रम संस्कृतिको मान्छे आएर उहाँहरूलाई यही रेलिङमा बाँधेर जुत्ताले हिर्काउँछौँ हामी है। र मैले गरेछु भने मलाई पनि जहाँ भेट्नुहुन्छ नेपालीले जुत्ताको माला लगाइदिनु, जुत्ताले हिर्काउनु बाँधेर है। यतिको प्रतिबद्धता हामी दिन्छौँ। अरू पार्टीले दिन सक्छ होला? सक्दैन। हामी प्रष्ट छौँ, हामी कसैलाई झुट बोल्नुपर्ने कुरा हाम्रो आवश्यकता होइन। हामी निष्पक्ष, निर्भीक, निडर, पारदर्शी, जवाफदेही भएर हामी काम गर्छौँ। धन्यवाद, बसिदिनुहोस्। हामी खेतबारीमा आएर कुरा बुझ्छौँ, किसानको समस्या बुझ्छौँ। किसानको समस्या नबुझिकन यो देशमा उत्पादन हुँदैन। किनभने हामीले खाने भात जति नै ठुलो गफ गरे पनि 5 स्टारमै तपाईँको चाहिँ पाक्ने भात पनि किसानले उत्पादन गरेको चामल भात हो त्यो। त्यसले गर्दाखेरि हामी किसानको समस्या के हो, खेतबारीको समस्या के हो भन्ने कुरा बुझ्छौँ। त्यही आएर हामी अध्ययन गर्छौँ। हाम्रो उम्मेदवारहरू आउनुहुनेछ, म खुद आउनेछु। हामीलाई विश्वास गर्नुहोस्, यो देशमा किसानको सरकार बनाउने हो, मजदुरको सरकार बनाउने हो भने श्रम संस्कृति बाहेक अरू छैन है। हामी गरिब दुखीको सरकार बनाउँछौँ, गरिब दुखीको पक्षमा हामी तपाईँको चाहिँ कानुन बनाउँछौँ, सेवा सुविधा प्रवाह गर्छौँ। हामी चाहिँ नि तपाईँको चाहिँ नि होइन एउटा सानो उपचार गर्न नसकेर अकालमा मरिरहेका छौँ कि छैनौँ भन्नु त? हो, अस्पताल गयो, पहुँचवाला छौँ भने मात्रै ठिकै छ, ठिकै छ, त्यही बस्नु। हामी अस्पताल जान्छौँ, पहुँचवाला छ भने उपचार हुन्छ, नत्र हेरिँदैन हामीलाई, हेरिन्छ है। ती कुराहरूको तपाईँको चाहिँ अन्त्य यदि गर्ने हो भने यो श्रम संस्कृतिले मात्रै गर्न सक्छ, हर्क साम्पाङ उसको टिमले मात्रै गर्न सक्छ। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, नपत्याउनु पनि पाउनुहुन्छ, केही छैन, तर म भन्छु हामीलाई विश्वास गर्नुहोस्, यो चिज छ है।
यो कुरामा हामी दिनरात बहस गर्न सक्छौँ, तर बहसले मात्रै पनि केही पनि हुँदैन। काम गरेर हामीले देखाउँछौँ। काम गर्ने ठाउँमा चुनाव चिन्ह माटोलाई पुर्याइदिनुहोस्। चुनाव चिन्ह माटो है, तपाईँको अन्जुलीमा रहेको तपाईँको देशको कटारीको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी यो देशलाई धोका दिँदैनौँ है। ल ठिक छ, उहाँहरू म जति बोल्न सक्नुहुन्न भने पनि मलाई हेरेर भोट हाल्नुहोस् है। मसँग छ भिजन, मसँग छ देशभक्ति, म बनाउन सक्छु यो देशलाई है। अरूले कि त देश बनाउन चाहँदैन, चाहनै छैन, कि त देश बनाउन सक्दैन, क्षमतै छैन, कि त देश बनाउन जान्दैन, तरिकै थाहा छैन। श्रम संस्कृतिको सरकार आएपछि यो देशमा कोही मान्छे तपाईँको चाहिँ फुर्सदमा हुनेवाला छैन। हामी त्यसरी कामको मेलो निकाल्छौँ। सबैले काम गरिरहेको हुनेछन्। काम गर्नु भनेको के हो त भन्दाखेरि आर्थिक विकास हुनु हो। किन भन्नु त? हामी विदेश गएर पैसा कमाउँछौँ भन्छौँ नि, पैसा के रुखमा फलिरहेको हुन्छ? त्यहाँ गएर हामीले श्रम गर्छौँ। विदेशमा चाहिँ श्रम गर्नु हुने, अनि स्वदेशमा चाहिँ श्रम गर्नु नहुने, श्रम गर्नै नहुने, श्रमिकलाई हेला होचो गर्नुपर्ने भन्ने कारण के छ र? छ र? यी सारा कुराहरू बजार व्यवस्थापनदेखि लिएर हरेक कुराहरूलाई ध्यानमा राखेर हामी यो देशको आर्थिक विकासमा जुट्नेछौँ है। यो देशको मान्छेसँग के खाउँ के लाउँको स्थितिमा तपाईँको चाहिँ बाँच्नुपर्ने बाध्यता हुने छैन। यहाँहरू सबैजनालाई म वचन दिन्छु, हामी यो देशमा आर्थिक विकास गर्छौँ। आर्थिक विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ क्या। आर्थिक विकास नभएकै कारणले गर्दा हामी सबै बेरोजगार छौँ। यहाँ उभिएको हामी लगभग लगभग म तपाईँको ग्यारेन्टी दिन्छु 98% हामी बेरोजगारै छौँ होला यहाँ, होइन? काम छैन, काम छैन है, कसैसँग कामै छैन, होइन? खेतबारी छ, फेरि त्यहाँ जानु मन लाग्दैन, होइन? खेतबारी यसो गयो भनेदेखि त फेरि साथीले गिजाइहाल्छ नि त, होइन? अनि ए अपमान गरिहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा कामको खाँचो छ, यो देशमा श्रमको खाँचो छ। श्रमको परिकारहरू हुन्छन् थुप्रै, होइन? ती सम्पूर्ण प्रकारका तपाईँको चाहिँ श्रमका प्रकारहरू हुन्छन्, ती प्रकारहरूका तपाईँको चाहिँ हामी विकास गरेर देशलाई उन्नतितर्फ लैजानेछौँ। धेरै कुरा म राख्न चाहन्न, अन्यत्र पनि हाम्रो चाहिँ कार्यक्रम रहेको कारणले यति भन्न चाहन्छु, तपाईँहरूले श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हालिदिनुहोस्। यो देश बनाउनु पर्छ हामीले है। मैले अघि भने छिमेकी मुलुकहरूलाई हेर्दाखेरि कहाँदेखि कहाँ पुगिसके, तर हामी हेर्दाखेरि, हामीले आफूलाई हेर्दाखेरि माया लाग्दो स्थिति छ। केटाकेटी पढाउन सक्ने स्थिति छैन हाम्रो, छ त है? स्कुलको फी महँगो न महँगो, हरेक कुरा महँगो, गोजी छाम्यो छैन पैसा, ब्याङ्कहरू छैन, चल भाइ विदेश भयो, विदेश गयो, अकालमा मरेर आउनुपर्ने, होइन? बर्बाद स्थिति छ। त्यसले गर्दाखेरि यो बर्बाद स्थितिबाट यदि यो देशलाई उभ्याउने हो भने, उठाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरा म जानकारी गराउन चाहन्छु। अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफैले निर्णय गर्नुहोस्, म जबरजस्ती गर्दिनँ। मैले भन्नुपर्ने कुरासम्म मैले भनेको हो। अब तपाईँहरू आफैले निर्णय गर्नुहोस्। यदि यो चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो भूमिमा सधैँभरि फहरिरहोस् भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोलाई सम्झेनु। यदि आफ्नो नानीहरूको भविष्य, आफू त साउदी कतारमा के अरे तपाईँको चाहिँ समय बिताएर आइयो, अथवा आफ्नो त तपाईँको चाहिँ त्यो खालको उमेर हामीले चाहिँ बिताएर गयौँ, तर यो देशमा हाम्रो नानीहरू +2 पुगिसकेपछि कहाँ जाने, कसरी जाने, घर पो जागडी राखेर जाने कि जग्गा पो बेच्ने कि भन्दै कि तपाईँको भविष्य खोज्दै बालुवा घारीमा, होइन, तपाईँको चाहिँ विदेशमा जानु नपरोस् भन्ने खालको यदि देश हामीलाई बनाउनु छ भने चुनाव चिन्ह माटो। हामीसँग जे भिजन छ, जे सङ्कल्प छ, जे सपना छ र जे हुटुटी छ नि, यो अरूसँग छैन। म त यो देशलाई 24 घन्टा काम गरिरहेको देश भएको देख्न चाहन्छु, त्यस्तो देश बनाउन चाहन्छु म है। 24 घन्टा काम गरिरहनुपर्छ, 24 घन्टा, एकछिन आराम गर्ने, उठ्ने काम गर्ने, एकछिन आराम गर्ने, उठ्ने काम गर्ने, है, हो कि न भन्नु न? त्यो खालको देश हामीले बनाउनुपर्छ। यदि त्यो खालको देश बनाउने हो भने हर्क साम्पाङलाई तपाईँहरूले यो देशको नेतृत्व बनाउनुपर्छ। मलाई नेतृत्व बनाउने हो भने उहाँहरूलाई पनि भोट हाल्नुपर्छ। म एक्लै जितेर नेतृत्व बन्न सक्दिनँ। त्यसो भएको कारणले बलराज राईलाई तपाईँहरूले भोट हाल्नुहुन्छ?
है। टङ्क प्रसाद निरौला साहबलाई भोट हाल्नुहुन्छ समानुपातिकमा। अब तपाईँ गाउँ गाउँ जानुहोस्, ठाउँ ठाउँ जानुहोस् र तपाईँहरूले अब अहिलेदेखि नै लागिहाल्नुहोस्। लागिराख्नु भएको छ होला, मलाई विश्वास छ। अझै धेरै 10 गुणा लाग्नुहोस् है। चुनाव चिन्ह माटोमा भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको ओहिराउनुपर्छ। हाल्ने भनेको चाहिँ यसो यसो हुनसक्छ कि भएभरको भोट श्रम संस्कृतिमा ओहिराउनुहोस् है। तपाईँ जुनसुकै पार्टीको हुनुहोस् त्यो मतलब भएन, देश तपाईँलाई चाहिएको छ भने श्रम संस्कृति मात्रै हो। अन्त्यमा एउटा कुरा मैले इन्टरभ्यूमा भनिरहेको कुरा दोहोऱ्याएर जान्छु। यदि श्रम संस्कृतिको सरकार बनेन भने यो देश विदेशीले नै चलाउँछ। यो देश हामीले चलाउने कि विदेशीले? यदि त्यसो हो भने यो माटोमा उम्रिएको पार्टी, यो माटो बोक्ने पार्टी, माटोको विचार बोक्ने पार्टी, चुनाव चिन्ह अञ्जुलीको माटो, श्रम संस्कृतिको पार्टी, त्यो पार्टीको तपाईँ चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ है। धेरै कुरा राखिसके, बुझ्नेलाई इसारा काफी छ, बुझिसक्नुभयो होला होइन, नबुझ्नेलाई के अरे जिन्दगी भारी छ। यति भन्न चाहन्छु, यहाँहरू सबैको शुभ रहोस् भन्दै यसपालिको तपाईँको चुनावमा हामी सबैको जित हुन सकोस्, नेपालको जित हुन सकोस्, हाम्रो भविष्यको जित हुन सकोस्, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डाको जित हुन सकोस्, यो देशको माटोको जित हुन सकोस् भन्दै बिदा हुन्छु। नमस्कार, जय माटो, जय देश।
बिदा गर्नेछौँ, बाई बाई गर्नेछौँ। उहाँ भीमतालको कार्यक्रममा पुग्नुपर्नेछ, त्यस कारणले गर्दा उहाँलाई हामी बिदाईका हात हल्ल्याउनु पर्ने बाध्यता भयो। त्यस कारणले गर्दाखेरि उहाँलाई बिदाईको हात हल्लाउँदै अब तपाईँहरू टाढा नजानुहोला, कृपया हाम्रो कार्यक्रम समापन गर्न बाँकी नै रहेको छ, अरू कार्यक्रम पनि बाँकी नै छन्। र अब टाढाबाट हामी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष यस हाम्रो मञ्चबाट बिदा हुनुभएको छ। सबैजना साथीहरूले उहाँलाई बिदाई गर्नुहोस्, हात हल्लाएर बिदाई गर्नको लागि अनुरोध गर्दै श्रम संस्कृति पार्टीको अध्यक्षको हाम्रो कार्यक्रमबाट बाहिर जाँदै हुनुहुन्छ। उहाँलाई हामी बिदाई गरिरहेका छौँ। हाम्रो कुराहरू सुन्नुभयो अनि हामीसँग बसेर भात गर्नुभयो र हामीसँग फोटो खिच्ने मनसाय हुँदाहुँदै पनि समयको अभावले गर्दा श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हामीबाट बिदा हुँदै हुनुहुन्छ। फेरि पनि उहाँलाई पनि बाई बाई गर्नुपर्ने, त्यो ठाउँमा पनि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई पुनः पटक पनि उहाँलाई सबैजनाले हात हल्लाएर बिदाई गर्नको लागि अनुरोध गर्दै। उहाँलाई सबैजना आजको दिन सबै उपस्थित भइरहनु सबैजनालाई
भरे आउँछ, भरे भोलि आउँछ, भोलि भोलि आउँछ, भोलि आउँछ, भोलि भोलि आउँछ, भोलि।
समापन सबैजना आउनुभएकोमा।
Thanks for watching video. Subscribe me, like, comment, share and
Bell icon click, don't forget please.
see you next video. Okay, bye bye.